ठुला बडा बुझ्दिन, राजनीति बुझ्दिन, देश अनि जनता भन्दा कोहीलाई ठुलो मान्दिन। आफ्नो मर्जीको मालिक मेरो मनले भन्छ। म स्वतन्त्र हुँ, स्वतन्त्र, म स्वतन्त्र हुँ, स्वतन्त्र, म स्वतन्त्र हुँ, स्वतन्त्र। हो कि होइन गाउने हो?
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो भव्य उपस्थितिका लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ठुला बडा बुझ्दिन, राजनीति बुझ्दिन, देश अनि जनता भन्दा कोहीलाई ठुलो मान्दिन।
मैले एक महिनादेखि भाषणहरू गर्दै आएको छु, तर अब म भाषण होइन, कुरा गर्न चाहन्छु। म तपाईँसँग कुरा गर्न चाहन्छु, किनकि तपाईँसँग कुराकानी गर्दै, तपाईँका समस्याहरू सुन्दै, त्यसलाई समाधान गर्दै यहाँसम्म आएको हुनाले अब आफूले जुन बाटो तय गरेर यहाँ आएको थिएँ, म त्यही बाटो चलाएर यहाँसम्म पुग्ने अठोट गरेर आएको छु।
आफ्नो मर्जीको मालिक मेरो मनले भन्छ। म स्वतन्त्र हुँ, स्वतन्त्र, म स्वतन्त्र हुँ, स्वतन्त्र,
म तपाईँसँग कुरा गर्न चाहन्छु। यो परिवर्तनको एउटा शङ्खनाद गर्ने ठाउँ हो।
म स्वतन्त्र हुँ, स्वतन्त्र। हो कि होइन गाउने हो?
भर्खरै यो मञ्चमा आएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा आदरणीय मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपस्थिति एउटा ठुलो घन्टी हो जुन धेरैको कानमा बजेको छ र यसले विकासको एउटा नयाँ लहर, चेतनाको नयाँ लहर र युवाहरूमा नयाँ जोस आएको छ, परिवर्तनको नयाँ लहरको सङ्केत गरेको छ। यो सङ्केत गरेको ठाउँमा यहाँ उभिएर बोल्न पाउँदा र यति धेरै सङ्ख्यामा तपाईँहरूको उपस्थितिलाई सम्बोधन गर्न पाउँदा हामीलाई आफ्नो सपना नजिक आएको महसुस भएको छ। यो भिडलाई र यो उत्साहका साथ उपस्थित रहनुभएका युवा जमातलाई हेरेर म अब भन्न सक्छु कि हाम्रो यात्रा अब धेरै टाढा छैन, हाम्रो गन्तव्य नजिक छ। मन्त्रालयभित्र त्यहाँको सीसी क्यामेराको फुटेज मेटिएको विषय एम अधिकारीसँग साटफेर गर्ने पनि प्रतिपक्ष हुन्छ। म चुनौतीका साथ भन्छु, मलाई एक घन्टाका लागि अर्थ मन्त्रालयको त्यो कम्प्युटर, त्यो हार्ड डिस्क ह्यान्डओभर गर्नु होला। एक घन्टा, एक घन्टामा त्यो सीसी क्यामेराको फुटेज कलरमा, कसको कलरमा चाहिन्छ, एचडीमा चाहिन्छ कि 4Kमा चाहिन्छ, आम सर्वसाधारणलाई देखाउन सकिनछु भने मलाई भन्नुहोला। प्रतिपक्ष छैन। विश्वले के भन्नु हो हामीलाई? विश्वभरका मान्छेहरू जो सूचना प्रविधि पढिरहेका छन्, विश्वले सूचना प्रविधिमा यत्रो फड्को मार्यो अनि उनीहरूले कहीँ कतै नेपालको समाचार पढ्दा हुन् नि, अनि पढ्ने बेलामा उनीहरूले पढ्नेछन् कि नेपाल यस्तो देश हो जहाँ सीसी क्यामेराको फुटेजै गायब अरे, अनि त्यो रिकभर पनि हुँदैन अरे। यो जोक हो। तर यो तपाईँ हामीमाथि गरिएको भद्दा मजाक हो। यो मजाक अब हामी सबै सहन सक्दैनौँ। नेपाली जनतालाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर जसरी एकअर्कासँग मिलेर कमजोर हुँदा पनि सँगै जुटेर जान खोजिरहेको छ, त्यसको विरुद्ध अब युवाहरू जागेका छन्। त्यसलाई रोक्नको निमित्त अब हामी एक भएर आएका छौँ। हामीले बारम्बार भन्दै आएका छौँ कि व्यथिति एउटा छैन, धेरै छ र त्यो व्यथिति रोक्नको निमित्त आन्दोलनहरूको आवश्यकता पर्छ भनिएको छ। तर हाम्रो रगत चिसो भएको हो कि के हो थाहा छैन, व्यथितिको यो चाङमा तपाईँ हामी अब आन्दोलित हुन जानुपर्ने कारणहरू नै दिइएको छैन। तर सबैभन्दा ठुलो आन्दोलन भनेको निर्वाचन रहेछ र आउने निर्वाचनमा पनि राजनीतिक दलहरू के ढुक्क छन् भने एउटासँग अर्को जसरी पनि मिल्नेछौँ, गठबन्धन गर्नेछौँ र फेरि पनि सत्तामा पुग्नेछौँ। तर यो गठबन्धनलाई ठगबन्धन साबित गरेर हामी यो बाटो रोक्नेछौँ, कुनै पनि आन्दोलन हुनेछ। त्यस कारणले देशैभरिका जो युवाहरू हुनुहुन्छ, जो केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। मलाई थाहा छ राष्ट्रिय।
पार्टी सुरु भएदेखि नै विभिन्न दलमा लागेर विभिन्न दलभित्र सङ्घर्ष गर्दा गर्दै नसकेर थाकेर वा स्वतस्फूर्त रूपमा हाम्रो अभियानलाई सघाउनको निमित्त धेरै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन पनि आउनुभएको छ। मलाई यसमा दुःख छैन। जुन दलबाट जो आउनु भएको छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। मलाई यसभन्दा अगाडि तपाईँ कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो त्यससँग कुनै लेनादेना छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि तपाईँले यसअघि सिक्नुभएको सारा राजनीतिलाई खोलामा बगाएर मात्र आउनुहोला। त्यो फोहोर राष्ट्रिय स्वतन्त्र पार्टीले किमार्थ स्वीकार्ने छैन।
ठुला बडा बुझ्दिन, राजनीति बुझ्दिन, देश अनि जनता भन्दा कोहीलाई ठुलो मान्दिन। आफ्नै मर्जीको मालिक मेरो मनले भन्छ, म स्वतन्त्र हुँ, स्वतन्त्र, म स्वतन्त्र हुँ, स्वतन्त्र, म स्वतन्त्र हुँ, स्वतन्त्र।